मौसमले च्यालेन्ज गरेको हो मलाई? हाँ, मौसमले च्यालेन्ज गरेको हो कि मैले मौसमलाई च्यालेन्ज गरेको? ल अङ्कल, अर्कोचोटि आउँदा चाहिँ तिनचोटि खेल्दा पर्फेक्ट भएर देखाइदिन्छु ल। हुन्छ, यो एउटा टी सर्ट भइहाल्यो है, कति मन पर्दै किनेको छु। कहाँ आइसकेको छौँ केटी हो? दमकको भाटभटेनी। यो भाइले मलाई आन्टी भन्दैछ, म आन्टी जस्तो देखिन्छु भाइ। ल भयो बाबा, भयो ल मलाई अरुणा र म मात्रै जाने हो क्या यो। Good morning everyone. So hello everyone, namaste, welcome back to my channel again. This is me Pramila Shiva. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गर्छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हुँ हजुरहरूकी प्यारी Pramila Shiva. New day new vlog साथीहरू, गुड मर्निङ साथीहरू। सबसे सुरुमा भन्नुभन्दा अगाडि तपाईँलाई यहाँको भ्यू देखाइदिन्छु ल। Oh my goodness, oh my goodness साथीहरू, देख्न सक्नुहुन्छ मौसम यस्तो छ आजको बिहान। अहिले बिहानको 7 बजेको छ। मौसम देख्न सक्नुहुन्छ नि, मौसम यति दामी छ, यति बवाल छ। पानी पर्न पर्न लागेको छ। हिजो राति पानी परेको थियो नि त, अनि आज पनि पानी पर्न पर्न लागेको छ। मौसम चाहिँ यस्तो शीतल शीतल, आज त यति टाढा घुम्न जाऊँ दामी ठाउँमा जस्तो भइरहेछ। किनभने कति दिनदेखि कति गर्मी थियो, कति गर्मी थियो, हजुरहरूलाई पनि थाहा नै छ होइन साथीहरू। यति गर्मी थियो, गर्मीले प्याक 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 भएर मर्नै आँटेको थियो। आज चाहिँ फेरि यति शीतल छ होइन। अनि आज अहिले किन बिहानै भ्लग स्टार्ट गरिरहेको छु भनेर सोच्दै हुन्छ होला, हजुरहरूलाई त थाहा नै छ। म अहिले ड्युटी गर्नको कारणले गर्दाखेरि भ्लगहरू गर्न पाएको छुइनँ, एडिट गर्न पाएको छुइनँ, अपडेटहरू दिन पाएको छुइनँ, भिडियोहरू हाल्न पाएको छुइनँ। अनि कति ग्याप भइरहेछ भनेर हजुरहरूलाई थाहा नै छ। सो अनि अहिले चाहिँ त्यही भएर ग्याप नबसौँ न, ग्याप 4-5 दिन 4-5 दिन एक एकवटा चाहिँ हाल्दैछु। अब छिट्टै नै म कम ब्याक हुनेवाला छु साथीहरू, स्टे ट्युन। अनि आज चाहिँ किन बिहानै भ्लग, ओ my God कस्तो हावा चल्यो शीतल, किन बिहानै भ्लग स्टार्ट गरेँ भनेर सोच्दै हुन्छ होला। सो साथीहरू आज चाहिँ मेरो छुट्टी रहेको छ। सो आज चाहिँ मैले छुट्टी लिएको। अनि आज चाहिँ अब कहाँ जानु के जानु भइरहेको थियो नि त। अनि आज चाहिँ अब पथरी जाऊँ कि के जाऊँ भइरहेछ, थोरै मेरो काम पनि छ कि। अनि त्यो काम सिद्ध्याएर चाहिँ अब कहाँ जान्छौँ के जान्छौँ त्यो हजुरले स्टे ट्युन हेर्नुपर्छ। सफारी आएर अहिलेदेखि होइन पर्खेको, मैले चाहिँ एकछिन भ्लग स्टार्ट गरिहाल्नु पऱ्यो भनेर भ्लग स्टार्ट गर्दैछु साथीहरू। सो कहाँ जान्छौँ के जान्छौँ स्टे ट्युन हेर्दै गर्नु होला। अब कहाँ जान्छौँ के जान्छौँ भन्दाखेरि अब पथरी जाने हो। पथरीमा के गर्छौँ कसो गर्छौँ त्यो चाहिँ हेर्न नबिर्सिला। सो साथीहरू आजको मौसम त च्यालेन्ज, मौसमले च्यालेन्ज गरेको हो मलाई। हाँ, मौसमले च्यालेन्ज गरेको हो कि मैले मौसमलाई च्यालेन्ज गरेको? किनभने म यति बिहानै घुम्न हिँडिरहेको छु अनि यो मौसमले मलाई, हावाले मलाई हान्न खोज्दैछ। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो धानबारी यस्तो भइरहेछ। धानबारी चटक्क परेर अब धान अब दसैँतिर त यस्तो मजाले धान पलाउँछ कि है। सो अहिले चाहिँ ढिला नगरिकन साथीहरू चल्दिउँ ल। सफाइले पर्खिरहेको छ अहिले, मलाई मार्छन् कुट्छन्। अनि आउटफिट चाहिँ म देखाइदिनु पऱ्यो। आउटफिट मेकअप पनि गरेको छुइनँ, मेकअप सिम्पल छ, एउटा सनस्क्रिन लाग्छु, लिपस्टिक लाग्छु, अरू केही लाग्एको छैन साथीहरू। मैले लाउनु नर्मली त्यही हो। अनि यहाँ त्यही लिपस्टिकको यहाँ रोज लाग्छु, अरू केही पनि लागेको छैन। सो कस्तो देखेको छ, अलिक काम गर्न थालेपछि अलिक म पानी पनि खान थालेको छु नि त। अनि मेरो फेसमा अलिअलि ग्लो ग्लो आइरहेको छ क्या, आएको छ कि छैन तपाईँहरू कमेन्ट गर्नु। सो साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ। कहाँ आइसकेको छौँ केटी हो? दमकको भाटभटेनी। सो यहाँ छ हाम्रो कोपिला, हेलो कोपिला। यता चाहिँ हाम्रो हेलो कोपिला, यता चाहिँ हाम्रो अरुणा। अरुणा ए यहाँ आइज न बहिनी, ल बोलाइन होला क्या यो कति भयो हेलो भन्दैन।
हेलो।
कति पछि यो चाहिँ अब कोपिला त देखिरहेको छु अरू बेला पनि, अरुणा चाहिँ आज तर भेट्ने यस्तो सल्लाह चाहिँ थिएन, मै एक्लै आएको थिएँ होइन। तत्काल तत्काल यिनीहरूलाई फोन गरेर बोलाएर अनि अब पछि मात्रै किन जानु होइन, आज मेरो छुट्टीको पनि दिन हो नि त। अनि किन छुट्टीको बेला त्यत्तिकै बस्नु भनेर यसो भेटिन्छ पनि। अहिले मेरो अब छुट्टी पनि मिल्दैन, अब कति एक महिनापछि मात्रै मिल्छ। त्यही भएर छुट्टीको बेला मौकामा चौका हानिहालौँ भनेर। सो साथीहरू अहिले हामी आएको छौँ दमकको भाटभटेनी। अब यहाँ अघि म पथरीमा हुँदाखेरि चाहिँ बोल्न पाइनँ, अनि त्यसैले आउँदा आउँदै बोल्छु भनेर यहाँ ठुलो घर अरे बोल्छु भनेर आउँदा आउँदै यस्तो साथीहरू यहाँ बोल्दैछु नि।
ठुलो घर।
त्यस्तो छ भाटभटेनी। मेरो कपालै खुस्केला जस्तो छ। ओइ पहिले अस्ति अस्ति हामी आउँदा यस्तो भिड थियो, अहिले त भिड छैन क्या, अलिकति आइज न।
भिड छैन।
सफा रहेछ भाटभटेनी त।
सो साथीहरू यहाँ उही चटक्क परेको पानी सानी केही आएको छैन त, यहाँ त पानी झरेको छैन त बिचरा। अब टुइस हो क्या जस्तो साथीहरू। हाम्रो अरुणा अहिले अलिअलि सन्चो सन्चो छैन अरे, बिरामी बिरामी थियो अरे, त्यही पनि उसलाई त बोलाउनुको लागि पनि इन्भिटेसन दिनुपर्छ। इन्भिटेसन के गर्नु, बोलाएर आज पनि जबरजस्ती बोलाएको जस्तो साथीहरू।
त्यस्तो होइन,
यस्तो त दमकको भाटभटेनी चाहिँ हामी आज यस्तो गति न मतिमा आएको छौँ कि यस्तो हतार हतार गरेर साथीहरू।
हामी चढ्यौँ।
औ माया लैजाऊ तिम्रो गाउँभरमा भरे क्या, मैले त्यही त भनेको, भरे बनाउनुपर्छ क्या। हेलो माथि पनि छ त, माथि पनि छ, माथि पनि छ, दुई तिनवटा अझै आउँछ।
अनि मोबाइल चाहिँ भित्रै छिर। आशिका Sorry, I'm sorry.
I'm sorry.
होइन क्या?
यता यता। ओ my God साथीहरू, यहाँको भ्यू देख्न सक्नुहुन्छ, दमकको भ्यू यस्तो छ साथीहरू। ओइ कस्तो खतरा देख्दैछ यहाँबाट पनि।
नि
कहाँ आउने भन्दा अन्त कहाँ आइपुग्यौँ हामी, एक्साइटेड। ओइ अस्ति हामी आउँदा थोरै मान्छे थिएन, अहिले त रहेनछ। के गर्नु जाउँ ला, धेरै मान्छे नै त रहेछ है, थोरै त रहेछ। हेलो भन्दैछ उहाँ, हेर्नु उहाँ थोरै रहेछ साथीहरू मान्छेहरू। उता हेलो भन्नु जाउँ।
यिनीहरू चाहिँ अब के भन्छ स्केटिङको टिकट काटेर यिनीहरू मात्र खेल्छ। म चाहिँ भिडियो बनाउने काम मात्र गर्छु, किनकि मेरो खुट्टा र हातले गर्दाखेरि हुँदैन खेल्नु मैले, होइन? त्यही भएर यिनीहरू मात्रै खेल्छ।
200 रुपियाँ
यहाँ चाहिँ हाम्रो हिरोनी मिस मोडलहरू हुनुहुन्छ अरे।
दुईवटा।
फाइनली पैसा दियौँ हामीले, अब जुत्ता लिने। यो चाहिँ मैले फर्स्ट टाइम गरेको हो, ए फर्स्ट टाइम गरेको यसको हो यहाँ खासमा चाहिँ है।
भएकै छैन, यस्तो गर्ने यस्तो अरुणा र म मात्रै जाने हो क्या यो, अरुणा र मलाई मात्रै हो, कोपिलालाई होइन।
म चाहिँ हेर्ने, मलाई मेरो बिल्ला गर्छस्, म खेल्नु पाउँदिनँ भनेर मलाई हेप्छस् त?
झोलामा चाहिँ चारजनाको जुत्ता हाल्नु है, कटेन भने फेरि यहाँ जुत्ता हाल्नु त्यहाँ दिनु दाइलाई।
अब यहाँ जुत्ता लाउनु पर्ने हुन्छ हामीले, यहाँ जुत्ता लाएर अनि चाहिँ मान्छे कोही कपिराइटहरू लाग्छ क्या, तर यहाँ आवाजहरू धेरै आउँछ।
तिमीहरू सबैजना खेल।
त्यो परबाट देखान, परबाट
त्यही भएर स्केटिङ खेल्नु हुँदैन, बुझिस्? त्यही भएर स्केटिङ खेल्नु त्यही भएर स्केटिङ खेल्नु हुँदैन, यसरी बस्नुपर्छ।
अलिक हात यस्तो गर्ने, कसलाई समात्न लामो, एउटा जान्ने मान्छेले समात्दै पनि हुन्थ्यो।
त्यही भएर मलाई त खेल्नु पनि मन छैन।
होइन, एउटा जान्ने मान्छेले समात्दै पनि हात यस्तो गर्नुपर्छ उसतिर।
त्यही भएर म त मेरो खुट्टा पनि दुखिरहेको छ, आधी पाटै चल्दैन, त्यही भएर पनि खेल्दिनँ म त।
त्यतिकै गर्ने हो।
खेल्न एकछिन।
वाउ, ल उतादेखि देखाइदिए त एकछिन। कस्तो उज्यालो आइरहेछ साथीहरू।
ठिकै छैन,
अस्ति पनि खेल्न त खेलेको कि, तर यो पालि झन् गाह्रो भयो मलाई। झन् चिम्नी नै फुट्यो हौ, ब्याङ्गै लडेर एउटा एकजना खेल्ने मान्छे।
त्यही भएर म त नखेलेको क्या। मैले ट्राई पनि गरेको छुइनँ अस्ति नै।
साथीहरू यस्तो ब्याङ्गै लडेँ कि म खेल्न सक्नु। कोपिला अवस्था नाजुक अवस्था छ कोपिलाकोमा बिचरा। यस्तो मान्छेले चाहिँ खेल्छ।
अघि एकचोटि लडिन अहिले।
अस्ति हाम्रो भाइलाई लिएको नआई नआए पनि खेलो। हामी जस्तोलाई चाहिँ आउँदैन क्या साथीहरू। कस्तो चिसो हावा चलिरहेछ यहाँ, दमकको भ्यूहरू पनि यस्तो दामी देखिरहेछ। आमा कति मजाले खेल्छन् यिनीहरू। आफूलाई मलाई यस्तै हो, यस्तै हो, बामे सर्दै घिस्रिँदै आउने हो। यसो हामी अस्ति सुरुमा आउँदा यस्तै भएको। जा न जा, पक्रिन पक्रि, यहाँसम्म ल्याइदिएन जा। ल यस्तै नि त हो नि, यस्तै हो खेल्ने। अस्ति म आउँदा यस्तै भएको, यस्तो लड्दै ल खेल्न त आउँदैन तर ट्राई गर्छु ल, ट्राई। साथीहरू गलेँ म त उपर उपर गलेर अब खेल्न आउने होइन, दुईचोटि आउँदा पनि खेल्न आएन, ज्या बेजातै भयो। सक्नुहुन्छ? आम्बो त्यस्तो खतरा आर्मी हो क्या तपाईँ? हो कसम? आर्मीको पेन लाउनु भएको त्यही भएर भनिदिएको, जिस्काइदिएको नि फेरि। कहाँ गयो केटीहरू? यो भाइले मलाई आन्टी भन्दैछ, म आन्टी जस्तो दिन्छु भाइ। यो भाइले मलाई, भाइ यहाँ आउन, यहाँ आउन भाइ, यहाँ बस न भाइ, म आन्टी जस्तो दिन्छु। आमा आमा ओ यहाँ आइज त, म आन्टी जस्तो दिन्छु। अँ भन। बोजू बोजू भाइ बोजू, आन्टी त हो त नि। अनि आफूभन्दा सानो यत्रो छ, अनि उसको मम्मीको बहिनी होइन त म, त्यही भएर आन्टी भनेको। के अरे भाइ? तिमीलाई भाइ भन्नु कि छोरा भन्नु अब? छोरा भन्छु ल, अनि आन्टी भन्यो अनि म छोरा भन्छु ल।
भरिया बहिनी कहाँ हिँडेको भरिया बहिनी? बोका पतेर खोल अब। मेरो जो बोक्न झोला एकचोटि बोक त। कति सुहाएको। साथीहरू खेल्दा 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 वाक्कै लागेर अब चाहिँ खेलेको अब त वाक्कै नै लाग्यो, उदुक्कै लाग्यो, धेरै खेल्यो जस्तो छ। अब चल्दिने, अब यहाँ जुत्ता लाउनु पर्ने हुन्छ। हामी खुट्टै यस्तो दुखिरहेछ कि हातमा कतिचोटि पछारेर हातै दुखिरहेछ मर्ने गरी। कि जुत्ता लगाइदिने मान्छे छ कि छैन यार। अच्छा भाइ छोरा खोइ बाई गरेको यहाँ भेटेको छोरा हो क्या मेरो। लुगाको गद्दे भने मान्छे हाँस्छ फिक्स। आमामा यस्तो फोहोर लाग्यो हेर्न, यहाँ यस्तो कालै कालो फोहोरै फोहोर।
कलेज जानु थियो यहाँ थला परेर जानु।
आफ्नो ड्युटीमा जानुपर्ने छ। ल अङ्कल, अर्कोचोटि आउँदा चाहिँ 3 चोटि खेल्दा पर्फेक्ट भएर देखाइदिन्छु ल। Bye bye. अङ्कलले मलाई हेप्नुभयो क्या, अर्कोचोटि चाहिँ म 10 चोटि लडेँ कि अर्कोचोटि म लडी देखाइदिन्छु अङ्कललाई। हामीले खेलेको हेरेर कस्तो लाग्यो बिन्ती तिमीलाई?
मजा।
तिमी पनि अलिअलि खेल्यौ होइन?
तिमीहरूलाई त खेलायो।
हामीलाई खेलाउँदै मजासँग खेल्दै थियो साथीहरू। कस्तो पानी पर्न हालेर मौसम कस्तो भयो। कोपिला कोपिला आऊ बाबा, तिमी के गर्दैछौ? कस्तो भयो कस्तो भयो?
म त मेरो जिउ ललाग्नु भएको
म त पसिनै पसिना भइसक्यो। Oh my God, मजा आयो मजा आयो।
तर खेलेको मजा आउँछ है।
अब एक दुईचोटि खेल्यो भने एकदम पर्फेक्ट हुन्छ। जस्तो साथीहरू हामीले चाहिँ खेलिसक्यौँ होइन, अनि अब चाहिँ हामी चलिदिनु पर्ने हुन्छ घर, किनभने अब ढिलो पनि भइसक्यो नि त होइन, 3 बजिसक्यो। अब चाहिँ घर लाग्दैन फटाक से कहाँ जान्छौँ के गर्छौँ थाहा छैन। पथरीमा बा कोलम्बस पो खेल्छौँ कि होइन साथीहरू। मेरो चाहिँ झोला झ्याम्रो हेर्नु न, यस्तो झोला छ मेरो चाहिँ, झोला बोक्नु परेछ। मैले चाहिँ बाहिर मुनिबाट यस्तो देखेको रहेछ। कहाँ रहेछ फोन? तल। साथीहरू मजाले खेलेर आयो। अनि यहाँ देखाएको हुन्छ मैले चाहिँ भर्खर यो लिपस्टिक लगाएर, लिपस्टिक लगाएर काम भएन, लिपस्टिक लगाउनु पर्ने हुन्छ मान्छे धेरैमा। त्यहाँ अङ्कल सबै धेरै मान्छे थियो नि त, अनि लिपस्टिक लगाएको अङ्कल चाहिँ त्यहाँको पाले सिक्युरिटी गार्ड अङ्कल क्या गर्दै हाँस्दै हुनुहुन्थ्यो। सो उहाँ मान्छेहरू अघिसम्म हामी हुँदाखेरि कोही आएको थिएन, अहिले हामी निस्केपछि सबजना भिड भयो, भिड। तिमी देखा। अलिक हेलो युट्युब फ्यामिली। साथीहरू स्केटिङ सिस्केटिङ खेल्यौँ, अब हाम्रो सक्यो। ओइ कोलम्बस खेल्न जाने हो, अब सिधै घर जाने हो।
घर जाने
सो साथीहरू हामी चाहिँ यहाँ छेउकै यहीँ गोर्खा यहीँ डिपार्टमेन्ट छ, अनि यहीँ भाटभटेनी डिपार्टमेन्ट भन्न आइहाल्छ मलाई, भाटभटेनी छ। अनि यहाँ छेउमा आन्टीले यहाँ ठेला राख्नुभएको रहेछ। अनि यहाँ सेफाली खाँदैछौँ हामी, कोपिला पनि खाँदैछु। यहाँ कस्तो चाहिँ टेस्ट गर्नु पऱ्यो क्या।
बाटोमा बसेर भन्नु।
अनि त्यो पानी चाहिँ आइहालेको हुन्थ्यो, पानीपुरी पनि राख्नुहुन्छ? ए यता
नेपाली तरिका हो क्या, नेपाली प्योर नेपाली।
कति पछि टाइम मिलेको नि, कति भयो हामी नभेटेको?
आसिया गएर पनि भेटेको छैन। भनेपछि अस्ति नै पालि जेठ कार्तिक मङ्सिरतिर भेटेको नि।
3-4 महिना भयो होला, 4-5 महिना, 4-5 महिना, 6-7 महिना भयो होला हौ।
मात्रै 6-7 महिना भइसक्यो। आएछ मलाई भेटेर
अब काम गर्दिनँ होला म, अनि भेट्नुपर्छ।
देखा न मलाई यहाँ खुसी लागेछ मलाई भेटेर। तँलाई
लागेको छैन तँलाई?
मलाई लागेर खाएको
मलाई तँलाई देखेर दुखी लागिरहेछ।
दिएन त म खान्छु।
अबै आइस पो रहेछ।
सो साथीहरू सेफाली पनि खाइसक्यौँ, भोक लागिरहेको थियो। अब चाहिँ हामी डाइरेक्ट यहाँबाट होइन, कहीँ पनि होइन, यहाँबाट डाइरेक्ट बस चढेर अब सिधै घर जानुपर्ने हुन्छ। अरू यहाँ आऊ न, तिमीलाई बाई गर्नु परेन। अब बसमा त भ्लग अब बनाइँदैन। आमै स्विच अफ हुन आँट्यो फोन। अघि चाहिँ आउँदा हक गर्न नपाएर हो कि क्या, अङ्कमाल गर्नु पऱ्यो तँलाई, अङ्कम आमा अङ्कमाल। त्यो साथीहरू अब यहाँदेखि यो पनि घरतिर लाग्छ, अब हामी पनि घरतिर लाग्छौँ। अब बसदेखि त अब बसमा ए यो गयो है भनेर बनाउने कुरा हुँदैन। अनि अब यहाँदेखि डाइरेक्ट गएपछि हामी पनि सिधै पत्री झर्छौँ। अनि सिधै यो चाहिँ कानपोखरी जान्छु हो त नि।
अब एक वर्षपछि भेट्नुपर्छ।
अब कहाँ पाइन्छ, तिमी कति बिजी हुन्छौ, अनि तिमीलाई त भेट्नुको लागि पनि एक वर्ष कुर्नुपर्छ, के गर्नु र। So bye bye, bye bye गर्दै यहाँ साथीहरूलाई Bye bye.
Bye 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 bye.
अब हामी चाहिँ एकैचोटि घरमा गएर भेट्छौँ। सो साथीहरू पत्रीबाट आइयो, खानासाना बनाइयो, खाइ पनि सक्यो। सो म चाहिँ पत्रीबाट अघि आएको होइन, अब अरुणा चाहिँ उता उसको घर गयो, अनि कोपिला र म चाहिँ सिधै घर आयौँ भन्दा पनि सिधै एक दुईवटा मैले सपिङ गरेर आएँ। अनि आउने बित्तिकै के को भ्याउनु र साथीहरू गएँ खेतमा, युरिया यति लिएर आएको थिएँ नि त, अनि युरिया लगाइदिएँ खेतमा। आउने बित्तिकै यति युरिया 5 केजी लिएर आएको थिएँ। अब धान फल्ने फल्ने बेला हुन आँट्यो नि त, अनि लाउनु पर्ने हुन्छ। सो अनि लगाइदिएँ। अनि मैले पत्रीबाट सपिङ के गरेँ त देख्न सक्नुहुन्छ। यो एउटा टी सर्ट यस्तो छ, ओभर साइज, यहाँ के लेखेको छ, ग्याप, GAP gap लेखेको छ। यो एउटा टी सर्ट भइहाल्यो है, कति मन परेर किनेको है यो पनि मैले। अनि यो मिडी झन् कति मन परेको मलाई साथीहरू भन्नुहुन्छ भने यो स्कर्ट वा यस्तो खाले क्या कस्तो मन परेको मलाई। मैले हेरेँ होइन, रातो पनि हेरेँ होइन, अनि यो हेरेको त यो पनि कति राम्रो, त्यो रातो पनि कति राम्रो लागेको, रातो ल्याउनु मन लागेको थियो कि फेरि होस् है भनेर ब्ल्याकै ल्याएँ। प्रायः म ब्ल्याक एन्ड व्हाइट लाउँछु, थाहा नै छ तपाईँहरूलाई। कतिजनाले मेरो नोटिस पनि गर्नुहुँदो रहेछ क्या, मलाई फेसबुकहरूमा भनिरहेको हुनुहुन्छ क्या, प्रायः तिमी ब्ल्याकै लाउँछौ भनेर कतिजनाले भनिरहनु भएको हुन्छ। सो मेरो चाहिँ फेभरेट ब्ल्याक एन्ड व्हाइट हो, वाइट कस्तो वाइट हो, ब्ल्याक एन्ड व्हाइट हो नि त मेरो फेभरेट, त्यही भएर black and white always my favourite. So अनि किनेको छु, यहाँ छ हाफ प्यान्ट, यहाँ छ हाफ प्यान्ट। गर्मी लाग्यो नि त, अब गर्मीमा हाफ प्यान्ट साफ प्यान्ट लाउनु पर्ने हुन्छ। ब्ल्याक हाफ प्यान्ट त मेरो छ, त्यही पनि ब्ल्याक लुगाहरू कति छ त्यही पनि होइन, डिजाइन डिजाइनको अर्को किन्नु पऱ्यो, एउटा भइहाल्यो। अनि यो हाफ प्यान्ट पछि चाहिँ अनि यो अर्को स्कर्ट छ साथीहरू, यो स्कर्ट पनि मलाई ठिक ठिकै लागेर किनेको, देख्न सक्नुहुन्छ यसरी चेन लाउने। अनि यो ठिक्क मलाई चाहिँ हल्का अलिकति मात्र कम्मर ठुलो हुन्छ, अलिकति मात्रै। र अब म मोटाउँदैछु होइन, मोटाएपछि ठिक्क हुन्छ। सो यस्तो छ। अनि यहाँ रहेको छ एउटा टी सर्ट, यो टी सर्ट पनि मलाई राम्रै लागेर यस्तो मन परेर चाहिँ किनेको होइन, ठिक ठिकै लागेर किनेको। अनि यस्तो छ, तर मैले लाउँदा यस्तो भी चाहिँ हुँदैन। सो यो एउटा क्यामी भइहाल्यो है। अनि सो आएँ, खानासाना बनाएँ, खाएँ, भाइहरूलाई खुवाएँ, सबैजना कति एक महिनैपछि होला सबैजना सँगै बसेर खायौँ। सो अनि अब चाहिँ भात अब साथीहरूसँग होइन, कति पछि अरुणालाई पनि आज भेटेको है। अनि अनप्लान गएको क्या, हामी चाहिँ प्लान गरेर यहाँ जाने त्यहाँ जाने गरेको होइन क्या। मैले सुरुमा भ्लगमा भनेको थिएँ के हुन्छ कसो हुन्छ थाहा छैन भनेको थिएँ, अनप्लान गरेर गएको क्या। अब म पछि यही सामानहरू पनि थियो नि त, अनि अब बल्ल बल्ल छुट्टी मिलेको, अनि अब सामानहरू पनि किन्नु पऱ्यो भनेर गएको थिएँ खास गरी। अनि कोपिला पनि गई, अनि त्यसपछि त अरुणालाई पनि बोलाएर लु चल्दिउँ न त भनेर स्केटिङ खेल्न गइदिएँ। सो रमाइलो भयो। हजुरलाई चाहिँ के कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु पनि धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel. भन्दै आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। अहिले म जब गर्दैछु, त्यही भएर अहिले म भ्याएको छुइनँ। मेरो भिडियो चाहिँ हेर्न नबिर्सिनु होला। डेली भ्युवर्स हुनुहुन्छ भने छिट्टै नै फेरि म ब्याकअप हुनेवाला छु, सो कमब्याक हुनेवाला छु। सो यतिन्जेलको लागि चाहिँ, त्यतिन्जेलसम्मको लागि चाहिँ माया नमारिदिनु होला। So bye bye everyone, good night, lots of love, bye.